Facing at a photo they've taken. Space tree flying through the skies and battles happen everywhere.
So hello guys and namaste, welcome back to another episode of Sudeep Vlog. अनि आज फेरि ट्रकिङ भ्लग हैन, अघि मैले योभन्दा अगाडिको भ्लग चाहिँ एन्ड गरेँ भनौँ न। अनि अहिले फेरि अर्को भ्लग सुरु गर्दैछु मैले। अनि यो भ्लग पनि लाइक हुन्छ नि, यो भ्लग पनि लाइक फुल्ली म चाहिँ गोप्रोबाट मात्रै गर्छु। अनि मैले चाहिँ यहाँनिर लोडिङ गर्नु पर्ने एरियामा आइसकेँ भनौँ न। अघि मैले जहाँनिर अनलोडिङ गरेको थिएँ त्यहाँबाट लाइक लगभग 1 आवर जति, 1 आवर त होइन, 1 आवर 30 मिनट जति लाग्यो भनौँ न। 75 माइल थियो, त्यहाँबाट यहाँसम्म आइपुग्नु भनौँ न। अनि त्यहाँनिर आएँ। अनि या अहिले चाहिँ मैले ब्याक गरेर as you can see back गरेर मैले यहाँनिर पार्क गरिसकेको छु। ग्रिन लाइट बलिरहेछ, you guys already know green लाइटको मतलब के हो भनेर अनि रेड लाइटको मतलब के हो भनेर मैले थुप्रोचोटि भ्लगमा पनि भनिसकेँ होइन। एनिवे मैले पार्क गरेको छु। अनि यहाँ पनि ट्यान्डम चाहिँ अल the way back गर्नुपर्ने रहेछ, मैले ट्यान्डमलाई ब्याक पनि गरेको छु एज you can C. अनि अहिले लोड हुन्छ, लोड भएपछि चाहिँ ट्यान्डमलाई अगाडि ल्याउने भनौँ न। हामीहरूको यहाँ छ अहिले यो ट्यान्डम एक्सल, अनि अल the way back छ भनौँ न। अनि अहिले लोड गरिसकेपछि अनि हल्का अगाडि ल्याएर चाहिँ अनि यहाँनिर ट्यान्डमलाई यहाँनिर सार्छौँ भनौँ न नम्बर 5मा। अनि त्यही हो, म ट्रक देखाइदिन्छु है त। अनि अरू पनि थियो यहाँनिर अघि चाहिँ 4-5वटा ट्रकहरू थियो, यिनीहरूको सबै लोड भएर गइसक्यो भनौँ न। अनि यहाँ अगाडि पार्किङ गर्ने ठाउँहरू छ, यता माउन्टेन दामी छ। अनि त्यही हो, यहाँनिर चाहिँ खाली छ अहिले, 1 2 3 4 5 6 7 8 9वटा जति खाली नै छ भनौँ न। अनि मेरो ट्रक, अनि यहाँनिर ट्रक छ, अनि त्यहाँ एउटा अर्को छ भनौँ न। अनि यतापट्टिको साइडमा चाहिँ अलिक धेरै नै छ, 1 2 3वटा अनि 4वटा भनौँ न, योसँग 4वटा। अनि उता चाहिँ एउटा ट्रक मात्रै छ। अनि या एनिवे ट्रकको भ्यू पनि देखाइदिन्छु म होइन, कस्तो देख्यो let me know. मैला भइसकिसक्यो क्या ट्रक पनि, अस्ति त धोएको। राति ड्राइभ गर्दाखेरि चाहिँ जहिले यो हुन्छ नि भुस्नाहरू मर्छ नि त, अनि त्यही भएर लाइक किन सबै मैला देख्छ क्या, लुक एट this, सब भुस्नाहरू हो क्या। अनि यो चाहिँ हामीले बाँधेको छौँ यसरी, यो छ नि यो रेडिएटरभन्दा अगाडिको, अनि यो चाहिँ हामीले योसँग बाँधिदिएको छौँ क्या, किनभने हावाले गर्दाखेरि यो अलिक भित्र पस्छ नि त, अनि त्यही भएर यहाँनिर मजाले बाँधिदिएको छु भनौँ न। अनि एनिवे ट्रकको भ्यू चाहिँ यस्तो छ अहिले, माथिसम्म सबै मरेको छ क्या, त्यही भएर सिसा चाहिँ जतिखेर डिजेल लगाउँदा पनि यस्तो धोइदिनुपर्छ क्या होइन, किनभने सब यो भुसुना मरेर कस्तो हुन्छ नि त। अनि त्यही हो, it's getting ready भनौँ न। अब एकछिनमा उनीहरूले यो ढोका खोल्छ पछाडिको, अनि लोड गर्नु सुरु गर्छ भनौँ न। लोड गर्नु थालेपछि त लाइक लगभग धेरै लाग्दैन क्या, आधी घन्टामा सकिदिइहाल्छ भनौँ न। अब सबले हुन्छ नि यो ट्रकको नाममा ल सबैजनाले अब के गर्ने त, एज you know, अब लाइक सेयर सब्सक्राइब गर्ने है त सबैजनाले। Go ahead and like share subscribe and notification on गर्नु होला, अनि so you will never miss upcoming video in future भनौँ न। एनिवे अब एकछिनमा यिनीहरूले ढोका खोल्छ अनि लोडिङ गर्छ भनौँ न। अनि एउटा कुरा चाहिँ लाइक हुन्छ नि, मेरो टाइम पनि सकिनु लाग्यो ड्राइभिङको, अनि सायद म अब यो लोडिङ भइसक्दा ओर्दा त म सुत्छु पनि होला। अनि एनिवे गाइस, मैले भ्लग गरेन भने चाहिँ I will see you guys tomorrow morning है त, एकैचोटि गोप्रोबाट I will see you guys रे क्या। अहिलेलाई यति नै हुन्छ है त। सो अहिले एकैछिनमा भेटौँ है। सो अहिले चाहिँ हामीहरूको लोड पनि रेडी भयो भनौँ न। एज you can C हरियो पनि आइसक्यो त्यहाँ, अघि रातो थियो। अब यसलाई चाहिँ अगाडि लगेर, अघि हामीले ट्यान्डम चाहिँ अल the way back गरेको थियो नि त, अनि अब यसलाई ट्रकलाई अगाडि लगेर अनि ट्यान्डमलाई हामी पछाडि गर्छौँ भनौँ न। अनि यसको ढोका पनि लगाउनु पर्ने छ, पहिला चाहिँ ढोका लगाउँ है त। यसलाई यता तानौँ। ओइ लास्ट हावा आइरह्यो यार। ओ यो यहीँसम्म रहेछ नि त लोड त यार। अनि यसलाई लगाइदिउँ होइन त। अनि यस्तो गरेर यस्तो, अनि हामी ढोका लगाइदिन्छौँ यसलाई। यो यहाँनिर यो मजाले थुन्ने, उयो लक पनि लगाउनुपर्छ। अनि अब चाहिँ हामी ट्यान्डमलाई अगाडि गर्छौँ है त। यहाँ तल आएर यसलाई यता तान्छौँ हामी, अनि यो भित्र पस्छ। अनि अब यसलाई हामी ब्याक गर्छौँ। अब यहाँ हेर्छौँ हामी, 1 2 3 4मा आयो। ल 1 2 3 4 5 भन्दा होइन, अब यो पनि अगाडि आयो। So that means it's ready to go भनौँ न। एनिवे गाइस, अब हामीहरूको यो पनि भयो। अनि डोर पनि हामीले लगायौँ अनि त्यहाँनिर पनि सारौँ। अब चाहिँ एकचोटि भोलि भेटौँ है त। So hello guys and good morning. अनि यहाँ आज फेरि हिजो चाहिँ मैले लोड गरिसकेर भ्लग गरिनँ भनौँ न। अनि अघि बिहान एकैचोटि यहाँनिर स्टिल क्यालिफोर्नियामै छ भनौँ न। अब क्यालिफोर्निया क्रस गर्नु चाहिँ लगभग 1 आवर जति छ भनौँ न, यहाँबाट एक्ज्याक्टली 1 आवर छ। अनि या बिहान चाहिँ मैले ट्रक स्टपमा रोकेर अनि मैले कफी पनि लिएर आइसकेँ। As you guys already know, start your day with coffee रे क्या। म मात्रै होला त्यो चाहिँ होइन, I don't know about you guys, तर या म चाहिँ जहिले पनि कफी खाएर मात्रै दिन सुरुवात गर्ने बानी नै भइसकेको छ क्या। अनि एनिवे आजको लागि कफी पनि मैले बिहान आज चाहिँ मैले लभ ट्रक स्टपमा रोकेको थिएँ। युजली थुप्रो भयो हामीले त्यहाँ चाहिँ नरोकेको भनौँ न। पहिला एमाजोनमा गर्दाखेरि चाहिँ हामी जहिले पनि लभमा रोक्थ्यौँ, अनि अहिले चाहिँ पेट्रोमा रोकिरहेको छौँ हामीले। एनिवे यसो कुरा छोडिदिउँ, अहिले बिहानै नै छ भनौँ न, लगभग 6 बजिसक्यो बिहानको, अनि उज्यालो हुँदैछ, 6 बज्न लागिसक्यो बिहानको भनौँ न। अनि या अब यताबाट सनराइज हुन्छ एकछिनमा, तर आज क्लाउडी चाहिँ क्लाउडी नै छ। I don't know what's going on रे। तर एकछिनमा सनराइज हुने बेला सबै यो क्लाउड पनि नर्मल हुन्छ जस्तो लागेको छ मलाई। अनि एनिवे अहिले चाहिँ यहाँ किन यस्तो छ भने चाहिँ स्मोकी हुन्छ नि, त्यो स्मेल पनि आइरहेको छ क्या। अनि यतातिर चाहिँ अलिक यो जङ्गलहरू हुन्छ नि, डढेलो लगाइरहेको छ, लाइक हुन्छ नि आगो लगाइरहेको छ भनौँ न। अनि त्यही नै हो। अनि बिहान बिहान चाहिँ पुरै हुन्छ नि स्मोकी भएको हुन्छ। अनि जुन जुन ठाउँमा आगो लगाएको हुन्छ त्यतातिर चाहिँ बाटोहरू बन्द गरेको हुन्छ भनौँ न, त्यो आगोको कारणले गरेर। अनि एनिवे त्यसलाई अहिले साइडमा राखिदिउँ। अहिले चाहिँ ड्राइभ गरिरहेको छु भनौँ न। अब वासिङटन, अब फर्स्टमा त हामी ओरिगनमा इन्टर हुन्छौँ, अनि ओरिगन लगभग 300 माइल जति छ भनौँ न। अनि त्यस पछाडि चाहिँ हामी वासिङटन इन्टर हुन्छौँ। एनिवे आज चाहिँ दिउँसो पुग्छ होला भनेर सोचेको थिएँ मैले, तर भरे बेलुका मात्रै पुग्ने भयो। लाइक बिफोर 6 PM नै पुग्छौँ होला। I don't know on that, but yeah let's see कतिखेर पुग्छ होइन त। अनि अहिले चाहिँ त्यही हो, फेरि पनि बिहान मैले भ्लग सुरु गरेँ, घाम पनि लागेको छैन। मेन शीतल छ जे होस् बिहान भएर। अनि मेरो अगाडि एउटा ट्रक छ, अनि अरू चाहिँ खाली छ भनौँ न, किनभने अहिले अब एकछिनमा लाइक 7 बजीतिर चाहिँ सबै ट्रकरहरू पनि उठेर ड्राइभ गर्नु थाल्छ क्या, उनीहरूको सिफ्ट सुरु गर्छ, डे सिफ्ट गर्नेहरूले, किनभने नाइटमा सुत्छ नि त उनीहरू। हामीहरूको त अब 24 आवर नै चलिरहन्छ डे एन्ड नाइट, किनभने हामी टिम ड्राइभमा हो नि त। अनि डे सिफ्ट गर्नेले चाहिँ लाइक नाइटमा सुत्छ रेस्ट एरियातिर अथवा यसरी साइडमा लगाएर, अनि यतापट्टि पनि साइडमा लगाएर सुतिरहेछ, अथवा हुन्छ नि ट्रक स्टपमा रेस्ट एरियामा सुत्छ उनीहरू, अनि नाइटमा गर्ने डेमा सुत्छ भनौँ न। तर हामीहरूको चाहिँ चलिरहन्छ लाइक 24 आवर नै।
लोड गऱ्यो, अनलोड गऱ्यो, फेरि चलाएको चलाएकै चलाएको चलाएकै हुन्छ। अनि अब यसलाई दाजुलाई जितियो जाउँ होला है। दाजु अलिक बिस्तारै जानुभयो, बिस्तारै त होइन, स्पिड लिमिट नै छ र पनि अब हुन्छ नि हल्का गइदिउँ न त होइन, कहिलेकाहीँ के हुँदैन। क्यानवर्थ रहेछ नि त सोल्टीको त, खतरा रहेछ ट्रक त। अब म राइटमा जान्छु, अब उसले मलाई सिग्नल दिन्छ राइटमा सेफली टर्न हुनु भनेर। There you go. Thank you. यो सबै कालो देखिरहेछ नि, यिनीहरू सबै गाई गोरु हो क्या, चरिरहेछ। यिनीहरू चाहिँ कसले आएर खानेकुरा दिन्छ, यही घाँस मात्रै खाएर यो हुन्छ कि? मान्छे त मैले कहिले देख्दिनँ यो फिल्डमा हुन्छ नि, जहिले पनि गाई गोरुहरू मात्रै बसिरहेको, जहिले पनि चरिरहेको हुन्छ, मान्छे आएर हेरेको पनि देख्दिनँ। अब यहाँ सानोमा ल्याएर छोडिदिन्छ होला, अनि ठुलो भएपछि एकैचोटि लान्छ होला क्या उनीहरूले, त्यस्तै लाग्छ क्या मलाई चाहिँ। यता चाहिँ यस्तो छ होइन, अब उतापट्टि हेऱ्यो भने चाहिँ हरियाली छ क्या, के ग्रो गरिरहेको छ उनीहरूले, दामी क्या। अब अलिक पछि यता पनि सबै उनीहरूले रोप्छ, के के रोप्छ रोप्छ, उब्जनी गर्छ, खानु पऱ्यो नि त होइन। अब we need food अरे क्या। यहाँ चाहिँ घोडा पनि रहेछ, 1 2 3 4 5वटा घोडा। घोडामा अहिलेसम्म चढेको छैन, चढ्नु चाहिँ पर्ने हो। गुटुक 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 गरेर क्रुज कन्ट्रोलमा लगाइदिनु पऱ्यो यार, 65मा, एक्ज्याक्टली 65मा क्रुज कन्ट्रोलमा लगाइदिएर आएँ क्या मैले। अब चाहिँ स्टियरिङ मात्रै घुमाउने, यस्तो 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 गरेर है त। सो अहिले चाहिँ मैले भर्खर यहाँ साइडमा रोकेको छु गाडी, एज you can C. यो चाहिँ खास गरी ब्रेक चेक गर्ने एरिया हो होइन, अनि किनभने यहाँ अलिकति उता गएपछि माउन्टेन एरिया आउँछ नि त, अनि यहाँ चाहिँ ब्रेक चेक गर्ने एरिया हो। यहाँनिर हल्का मैले अहिले चाहिँ पुल ओभर गरेर राखेको भनौँ न एकैछिन। अनि फेरि यहाँदेखि हामी बाटो लाग्छौँ, हल्का ट्रक चेक गरौँ लाइक हुन्छ नि, सबै राम्रै कन्डिसनमा छ भनेर चेक गर्नु लागि पुल गरेको भनौँ न। हल्का हुन्छ नि सबै टायरहरू चेक गर्नु एकखेप होइन, अनि मेक स्योर सबै राम्रै छ, हावा लिकहरू भएको छैन, फ्ल्याट टायर भएको छैन भनेर होइन, किनभने चालै पाउँदैन क्या हामीहरूको यो यति ठुलो ट्रक भएर पनि होला फ्ल्याट टायरहरू भएको चाल पाउँदैन नि त। अनि यहाँ यस्तो दामी भ्यू छ यहाँनिर, यतापट्टि यहाँको चाहिँ के भन्छ बस्ती भनौँ न, भिलेज यस्तै हुन्छ। अनि ट्रक मैले यहाँ साइडमा राखेको छु एज you can C. अनि यता चाहिँ आउने ट्रकहरू छ, अनि उताबाट चाहिँ जाने ट्रक छ। अनि या सो ट्रक लुक्स फाइन। मेरो अगाडि एउटा ट्रक छ, त्यसको अगाडि चाहिँ एउटा आरभी छ। सो एभ्रिथिङ लुक्स फाइन, टायरहरू पनि ठिकै छ होइन। So everything looks good. अब चाहिँ एकचोटि यहाँबाट बाटो लागिन्छ, अनि ओरिगनमा गएर एक्जिट नम्बर 24मा रोकेर डिजल लगाइन्छ, as you guys already know. अब चाहिँ हुन्छ नि एकैछिनमा अहिले भेटौँ है त, अहिलेलाई थम्स अप रे क्या, अहिले भेटौँ है त।
जान्छौँ है त। अझै हामीहरूको रेड लाइट छ राइट साइडको, अनि यहाँनिर रोक्छौँ। त्यहाँ के रहेछ, नो टर्न अन रेड भनेको छ नि त होइन। अब चट्ट लाएर यहाँ रोक्छौँ हामी, अनि हामीहरूको ग्रिन लाइट आउँछ अनि हामी यहाँबाट जान्छौँ है त। यो साइडमा चाहिँ जिप रोकेको छ सोल्टी। हामीहरू ग्रिन लाइट आइसकेको छ, अब यहाँबाट हामी राइट जान्छौँ। यता नि हेरौँ, अनि उतापट्टि पनि हेर्नुपर्छ होइन। मेक स्योर मेरो ट्रेलर लाइनको भित्र छ। अनि हामी यहाँबाट राइट लिएर जान्छौँ है त। उतापट्टि हेरेर साइकल कुदाउने मान्छेहरूलाई, किनभने यो बिचको सानो छ नि त्यो चाहिँ साइकल कुदाउने लेन हो नि त। अनि यहाँबाट पनि हामी राइट गर्छौँ। यता हेऱ्यो भने गाडी आएको छैन, उतापट्टि ट्रेलर हेरेर अनि यहाँबाट हामी राइट। स्पिड लिमिट 35 छ यहाँ चाहिँ, सिधै जाने। अब त्यहाँबाट फेरि अल वे आउँछ, अनि त्यहाँबाट फेरि हामी राइट लिन्छौँ। सोल्टी मस्ट्याङमा आइदिइरहेको सब डिजेल आएर निस्केको यिनीहरू चाहिँ रातो ट्रक जेएसएस हो क्या, फरवर्ड एयर। अब यहाँबाट हामी कता जान्छौँ भने राइट सिग्नल दिएर राइटमा जान्छौँ है त। यहाँनिर फुल्ली स्टप गर्नुपर्छ, यो फोर वे हो। अनि यहाँ चाहिँ जो पहिला अगाडि आउँछ त्यही जान्छ, सिधै जान्छौँ। अनि यहाँ पुगेपछि हामी राइट टर्न फुल्ली गर्छौँ। अनि चाहिँ हामी साइडमा कर्भमा हिट गर्दैनौँ नि त। अनि यता हेऱ्यो अनि ल टर्न भयो नि त। अब यहाँबाट फेरि लेफ्ट गयो भने चाहिँ पेट्रोलमा पुग्छौँ, जहाँनिर हामी डिजेल लगाउँछौँ। सिग्नल अफ गरिदिउँ। अब यहाँबाट जहाँनिर खाली छ त्यहीँ गएर हालौँ है त। खाली त सबै खाली नै रहेछ। यहाँबाट फर्स्टमा पसौँ है त। यतिमा रोक्दा ठिक्क हुन्छ ल। अहिले चाहिँ म भित्र गएर डिजेललाई स्टार्ट पनि गरेर आएँ भनौँ न मैले। अब चाहिँ यो निकालौँ अनि हामीहरूको सुरु गरौँ होइन त। फ्युल लगाउनु यहाँ लगाइदिउँ अनि अर्को साइडमा जान्छौँ अब, अनि अर्को साइडमा पनि लगाइदिन्छौँ है त। दुईपट्टि फिलअप गरौँ नि त होइन। यसलाई निकाल्यो, माथि तान्यो अनि यो लगायो ल। ए अहिले चाहिँ पुरै घाम पनि लागिसक्यो भनौँ न। बिहान चाहिँ त्यस्तो साह्रो घाम पनि थिएन, अनि या अहिले चाहिँ मजाले घाम लागेको छ भनौँ न। लुक एट this, sunrise पनि भइसक्यो, 8 बजिसक्यो, घाम मजाले लागिरहेछ। अनि यहाँ ट्रक चाहिँ यहाँ खडा गरेको छु मैले। लुक एट this, खाना खाइरहेछ ट्रकले उसको ब्रेकफास्ट क्या, ब्रेकफास्ट लन्च अनि डिनर होइन तरिका हो। अब त्यही हो, डिजल लगाइरहेको छु। अनि यहाँ अहिले चाहिँ एकैछिनमा अब बाटोमा गएर भेटौँ है त। अहिलेको लागि यति नै हुन्छ, अहिले एकैछिनमा भेटौँ अब। अहिले चाहिँ पुरै घाम लागिसक्यो क्या, लाइक हुन्छ नि, एज you can C पुरै यो गोप्रोले चाहिँ फेरि किन अलिक लाइट चाहिँ उ गर्नु सक्दैन क्या, लाइक त्यो त घाम पुरै लागेको छ नि त। अनि you know.
हुन्छ नि, भर्खर म यार्डमा नै आइपुगेँ, लाइक हुन्छ नि 3:30 4 बजिसक्यो क्या। एनिवे लास्टै ट्राफिक लाग्यो, यहाँ आइपुग्न आँटेको थिएँ अनि बबाले ट्राफिक रहेछ क्या। बल्ल बल्ल 2 घन्टा ट्राफिकमा बसेर यार्डमा आइपुगेँ भनौँ न। अनि मैले ट्रक चाहिँ यहाँ पार्क गरेको छु, एज you can C यता घाम पुरै लागिरहेको छ भनौँ न। अनि ट्रक चाहिँ मैले यहाँ पार्क गरेको छु। Anyway guys, thank you for watching vlog till the end. अनि आजलाई यति नै हुन्छ and I'll see you guys another भ्लगमा है त। सो अहिलेलाई चाहिँ bye bye.
I know, I know, I know that you like it like that. I wear designer, check the name on the tag. White fox fur on my jacket. Excuse me, that's a